ल हेलो हाई नमस्ते सबै मेरो साथीहरूलाई। आज पनि फेरि धान काट्न आएको मरौदी भन्ने ठाउँमा। त्यस्तो सरस्त पुलमा हिँड्न पाएको छ। आजको दिन चाहिँ पानी आउला आउला घाम लाग्ला लाग्ला जस्तो भइरहेछ। हेरौँ है भरेसम्म कस्तो हुन्छ। आजको दिन यस्तो भइरहेछ। आज चाहिँ यहाँदेखि यसरी काट्नुपर्ने छ उहाँ माथिसम्म। तर आज चाहिँ भ्याउने होइन, 20 गते भ्याउने हो फेरि। यस्तो पुल छ के राम्रो। दुर्गा सरको 3 गते रोपेको धान कस्तो राम्रो भइसकेछ है, हरियो। बाँदरले उडास गरेको रहेछ यहाँ त फेरि। बाँदरजीले उडास गरेछन्। कति राम्रो भयो हो ए, 3 गते रोपेको धान। ल अब चाहिँ काट्नलाई स्टार्ट भयो।
धान काट्ने हो। यो चाहिँ असारको लागि बिउ उताबाट आउँदै हुनुहुन्छ। आज चाहिँ यो सबै चाहिँ काटेर भ्याउँदैन, किन भन्दा मान्छे थोरै छ, थोरै सामान लाग्छ यसमा। हेलो गाइस, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म चाहिँ आज पोखरातिर धान काट्न आएको। आज चाहिँ मान्छे धेरै नभएर, गाउँमा पूजाआजा भएर चाहिँ धेरै नभएर हामी चाहिँ पूजा गर्न नहुने आदमी छ।
हेर्नु है साथी हो, धानबारीमा यस्तो घोगे पनि हुन्छ है। यस्तोलाई घोगे भन्छ। हाम्रो खेतमा बेसी नै हुन्छ है।
तारी खाने।
अलि पाक्छ हौ 20 गतेसम्म यो त।
मासम छ के, यहाँ त झन् के विधि छ के, बाफ्रे, त्यहाँ झन् घोगे मात्रै
अब धान चाहिँ यता गुमा हुनुहुन्छ, उता पनि भिडियो बनाउनु भएको छ, यता दिदी फुपू दिदीहरू। अब राम्रोसँग
घोगे। ल हेर्नु साथी, घोगे।
हेर्दै जानु होला।
खै साथी हो, हामी चाहिँ अब बोकेर हिँडेको घरतिर। अब यसरी बोकेर जाँदैछौँ। यतातिर चाहिँ ट्र्याक्टर आउँदैन यो चैते धान बोक्नलाई, त्यही भएर बोकेर जाँदैछौँ। दस पाठी सबैजना बोकेर जाँदैछन्, बोक्दै आउँदैछ। भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला साथी हो। हाम्रो गाउँले भ्लग, गाउँले भिडियो, धान काटेको रोपाइँ गरेको कस्तो लाग्छ। उकालो चढेर जानुपर्छ अब। अबे झन्डै लडेन।